सर्वोच्चको समस्यामा न्यायालयले निकासा नदिए आवश्यक कदम चाल्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। देशभरका उच्च अदालतमा आज बारको विरोध सभा। अब सुर्यको धाक नलगाऊ कलम चम्किँदै गरेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। बजेट र बजेट प्रणाली समस्याग्रस्त अवस्थामा रहेको अर्थमन्त्री जनार्दन शर्माको दावी। एमाले महाधिवेशनको उद्घाटनको दिन सार्वजनिक सवारी सञ्चालनमा रोक। ड्युटी सकियो भनेर पाइलटले नेपालगञ्जमा अवतरण गराएको बारेमा निगमको स्पष्टीकरण। लमजुङका संस्थापन समूहका टकराज गुरुङ सभापतिमा निर्वाचित। गोर्खामा आलु जोन कार्यक्रम लागू। विजय कुमार गक्षदारका छोरा सुभाष काङ्ग्रेस पार्टीको निर्विरोध महाधिवेशन प्रतिनिधि चयन। पोखराका युवा व्यवसायी राजु गुरुङको निधन। काठमाडौँको न्यूनतम तापक्रम बढ्यो। पछिल्लो समय चितवनको नारायणी नदीमा जलयात्रा व्यवसाय फस्टाउँदो। सुनको भाउ आज पनि घट्यो, आज तोलामा 500 रुपियाँले सस्तो। चलचित्र निर्देशक रिना शाह बान्तवा काङ्ग्रेस महाधिवेशन प्रतिनिधिमा पराजित। अमेरिकाले लोकतान्त्रिक विषयमा सम्मेलन गर्दै 110 देशलाई निम्तो, चीन र रुसलाई नबोलाउने। र राष्ट्रिय खेलकुद परिषदका पूर्व उपाध्यक्ष लामा टेन्डी शेर्पाको निधन। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला, विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला, दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। सर्वोच्चको समस्यामा न्यायालयले निकासा नदिए आवश्यक कदम चाल्ने प्रचण्डको भनाई शीर्षकमा रहेको यो जानकारीबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले न्यायालयमा देखिएको समस्याको समाधान न्यायालयबाट नै हुनुपर्ने बताउनु भएको छ। प्रचण्डले न्यायालयबाट नै समस्याको समाधान होस् भनेर नै गठबन्धनको अहिलेसम्मको कुनै धारणा नआएको बताउनु भएको हो। बुधबार धनगढी विमानस्थलमा प्रेस सेन्टर कैलालीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रचण्डले न्यायालयले निकासा दिन नसकेमा सत्तारूढ गठबन्धनको बैठक बसेर आवश्यक कदम चालिने बताउनु भएको हो। न्यायालयमा अहिले जुन समस्या देखिएको छ त्यो सकेसम्म न्यायालयबाट नै समाधान हुनुपर्छ भन्ने हाम्रो धारणा हो, प्रचण्डले भन्नुभयो। न्यायालयको निकासा दिन नसकेमा छिट्टै सत्तारूढ गठबन्धनको बैठक बसेर आवश्यक निर्णय लिने उहाँको भनाइ छ। प्रचण्डले सर्वोच्च अदालतमा देखिएको समस्याका विषयमा अहिलेसम्म गठबन्धनभित्र छलफल नभएको दावी समेत गर्नुभयो। तर हालै सुदूरपश्चिम पुगेर फर्कनुभएका सत्तारूढ दल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने गठबन्धनको बैठक बसेर अदालतको समस्या समाधानका लागि आवश्यक पहल गर्ने निर्णय भएको बताउनु भएको थियो। नेपाल बार एसोसिएसनले आज देशैभरका उच्च अदालतमा विरोध सभा गर्दैछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै बारले बुधबार देशैभरका उच्च अदालतमा विरोध प्रदर्शन गरेको हो। चौथो चरणको आन्दोलन अन्तर्गत विरोध सभा गर्न लागेको बारले सबै उच्च अदालतमा केन्द्रबाट नै प्रतिनिधि पठाएको बारका महासचिव अधिवक्ता लीलामणि पौडेलले जानकारी दिनुभयो। उच्च अदालत पाटनमा बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठ, कोषाध्यक्ष रुद्रप्रसाद पोखरेल र केन्द्रीय सदस्य प्रकाश महर्जनले नेतृत्व गर्दै हुनुहुन्छ। उच्च अदालत जनकपुरमा महासचिव लीलामणि पौडेल तथा पूर्व उपाध्यक्ष विनोद शर्मा, सुरेन्द्र कुमार महतोले नेतृत्व गर्दै हुनुहुन्छ। त्यस्तै गरी हेटौडामा उच्च अदालतका पूर्व महासचिव विजय प्रसाद मिश्र र केन्द्रीय सदस्य भुवन प्रसाद निरौला, ओखलढुङ्गा इजलासमा केन्द्रीय सदस्यद्वय गंगासागर खत्री र अन्जु कास्था, उच्च अदालत बुटवलमा केन्द्रबाट पूर्व उपाध्यक्ष घनश्याम पन्त, पूर्व कोषाध्यक्ष सविता भण्डारी बराल र केन्द्रीय सदस्य बालकृष्ण गैरेले नेतृत्व गर्दै हुनुहुन्छ। उहाँका अनुसार उच्च अदालत बार पोखरामा पूर्व अध्यक्ष शम्भु थापा, केन्द्रीय सदस्य कल्पना भण्डारी र पूर्व केन्द्रीय सदस्य तुलसी भट्ट, बागलुङमा उच्च अदालत बारका उपाध्यक्ष सुरेन्द्र थापा, वरिष्ठ अधिवक्ता अध्यक्ष पदमनाथ शर्मा र रामप्रसाद घिमिरे, उच्च अदालत नेपालगञ्जमा उपाध्यक्ष सुनिल कुमार श्रेष्ठ, पूर्व उपाध्यक्ष प्रेमबहादुर खड्का र पूर्व महासचिव रमण कुमार श्रेष्ठ, तुलसीपुरमा उच्च बारका उपाध्यक्ष ईश्वरी भण्डारी, केन्द्रीय सदस्य शिवराज पण्डित र पूर्व उपाध्यक्ष प्रहलाद कार्कीले प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको प्रदेश र धनुषा जिल्ला कार्यालयको उद्घाटन गर्नुभएको छ। बुधबार जनकपुर धाममा एकीकृत समाजवादी प्रदेश 2 को कार्यालय तथा धनुषा जिल्ला कार्यालयको उद्घाटन गर्दै अध्यक्ष नेपालले केपी शर्मा ओली अहिलेकै अत्यन्तै छटपटाइरहेको टिप्पणी गर्नुभएको हो। उहाँले ओलीले जथाभावी बोलेर आफ्नो असली चरित्र देखाइसकेको पनि स्पष्ट पार्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले भन्नुभयो, केपी ओली अत्यन्तै छटपटिएर अन्टसन्ट बोलिरहेका छन्। उनलाई अन्टसन्ट बोल्न दिनुहोस्, मलाई बोल्नु छैन। गाली गर्न दिनुहोस्, म गाली गलोज गर्दिन, किनभने उहाँले आफ्नो चरित्र देखाइसक्नु भएको छ। हामी राम्रो चरित्र संस्कार देखाउँछौँ। उहाँले 7वटा प्रदेशमध्ये 2वटा प्रदेशको पार्टी नेतृत्वको सरकार रहेको भन्दै संघीय सरकारमा समेत बलियो रूपमा उपस्थिति रहेको बताउनुभयो। उहाँले प्रदेश 2 मा समेत ओलीको एमाले पार्टी भन्दा आफ्नो पार्टी अब्बल रहेको बताउँदै नेपालले ओलीलाई सूर्य चिन्हको धाग नलगाउन पनि चेतावनी दिनुभएको छ। अब सूर्य चिन्हको धाग नदेखाए पनि हुन्छ, सूर्यमा ग्रहण लागिसकेको छ। नेपालले भन्नुभयो, अब कलम चम्किरहेको छ, सत्य तथा न्यायको सन्देश दिएको छ। उहाँले सत्य र न्यायको सन्देश दिनका लागि एकीकृत समाजवादी अगाडि बढेको समेत बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले नेपालको बजेट र बजेट प्रणाली समस्याग्रस्त अवस्थामा रहेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको आर्थिक पुनरुत्थान कार्यक्रममा सार्वजनिक निजी साझेदारीको विषयमा बोल्दै अर्थमन्त्री शर्माले यस्तो धारणा राख्नु भएको हो। अहिले राज्यले चालु खर्च पनि धान्न मुस्किल रहेको शर्माको भनाइ छ। भएका चिजहरूको व्यवस्थापन गर्न नसक्दा मुलुकका बजेट प्रणालीमा समस्याग्रस्त भएको उहाँको भनाइ छ। उहाँले कोभिड पछिको आर्थिक पुनरुत्थानका लागि निजी क्षेत्रको खोजे जस्तो सहुलियत उपलब्ध हुन नसकेको तर सरकारको प्रयास जारी रहेको भन्दै शर्माले भन्नुभयो, आर्थिक पुनरुत्थानको लागि सरकारको सहुलियत दिने प्रयास जारी छ तर पूर्ण छैन। राहतका कार्यक्रमहरू निजी क्षेत्रको अपेक्षाकृत छैन, त्यसलाई पूरा गर्ने प्रयास जारी छ। मुलुकको आर्थिक विकासका निमित्त निजी क्षेत्रको भूमिका प्रशंसा योग्य रहेको भन्दै उहाँले ठूला पूर्वाधार निर्माणमा सरकारसँग मिलेर निजी क्षेत्रलाई जान आग्रह गर्नुभयो। नेकपा एमालेको 10औं महाधिवेशनको उद्घाटनको दिन 10 गते सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाइने भएको छ। महाधिवेशन हुने स्थानमा 5 लाख जनता उतार्ने एमालेको तयारी भए सँगसँगै यसलाई व्यवस्थित बनाउन चितवन प्रशासनले बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म यातायात रोक लगाएको हो। पश्चिम नेपालबाट आउने र पश्चिममा जाने आवश्यक बाहेकका सवारी साधनहरूमा पूर्ण रोक लगाइएको छ। पूर्वी नेपालबाट काठमाडौँ र पोखरा आउजाउ गर्ने यातायात भने बाइपास सडकबाट सञ्चालनमा आउनेछन्। भिडलाई व्यवस्थित पार्न र यातायातलाई सहज बनाउन यस्तो निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी असमान तामाङले जानकारी दिनुभयो। धेरै मानिसको आगमन हुने भएकाले हामीले सवारी साधनलाई व्यवस्थित पार्नुपर्छ भनेका छौँ। नारायणी नदी पश्चिमबाट चितवन प्रवेशमा हामीले बिहान 9 बजेदेखि पूर्ण रोक लगाएका छौँ। काठमाडौँ र पोखराबाट नारायणघाट हुँदै पश्चिम जाने सवारी साधनमा पनि रोक लगाइनेछ। आवश्यक एम्बुलेन्स, बिरामी बोकेको साधन र सुरक्षा निकायको बाहेक यो मार्गमा सञ्चालन हुने छैनन्। बेलुका 5 बजेपछि भने सञ्चालन हुनेछन्। पूर्वबाट आउने गाडीलाई भरतपुर केन्द्रीय बस पार्कमा रोकिनेछ भने पश्चिमबाट आउने गाडीलाई गैडाकोटमा नै रोक्ने तयारी भएको छ। मुगलिन हुँदै काठमाडौँ पोखराबाट आएका गाडी भने बजारभन्दा पर आपटारीमा रोकिनेछन्। यस्तै पश्चिम चितवनबाट छुटेका गाडीलाई भरतपुरको त्रिचोक, बेलचोक र बाह्रघरे क्षेत्रमा रोकिनेछ। नेपाल वायु सेवा निगमले काठमाडौँ रुकुम नेपालगञ्ज उडानबारे स्पष्टीकरण दिएको छ। त्रिभुवन विमानस्थलबाट रुकुमका लागि उडेको जहाज नेपालगञ्जमा अवतरण गराउने पाइलटलाई पर्यटन मन्त्रालयले स्पष्टीकरण सोधेको थियो। बुधबार विज्ञप्ति जारी गर्दै निगमले स्पष्टीकरण दिएको हो। आइतबार बिहान 6:15 उडेको जहाजको लागि 5:15 उडान कर्मचारीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बोलाइएको थियो। तर मौसम प्रतिकूलताका कारण काठमाडौँ रुकुम सल्ले उडान हुन नसकेपछि उडान रद्द गरिएको थियो। अपराह्न 2:15 बजेका लागि पुनः सञ्चालन गर्ने तालिका तयार भयो। त्यसपछि विमान चालक र परिचालक एवं यात्रुलाई फोन गरेर पुनः विमानस्थलमा बोलाइयो। विज्ञप्तिमा जारी गर्दै निगमले भनेको छ। तर उडान रद्द भएर घर फर्किएका यात्रु लगायत सबैजना आइपुगेर उडान भर्न लाग्दा अपराह्न 2:58 भएको थियो। काठमाडौँ रुकुम सल्ले उडान भरिसक्दा अपराह्नको कम्तीमा 5 बज्ने अवस्था थियो। बिहान 5:15 देखि नै ड्युटी सुरु भएको विमान चालकको ड्युटी our 4 बजे पूरा भइसक्ने भन्दै रुकुम पुगेर नेपालगञ्ज फर्किन असमर्थ हुने अवस्था आएपछि नेपालगञ्जमा मात्र उडान भर्ने निर्णय भएको निगमले जनाएको छ। हवाई उडान सम्बन्धी नियामक निकाय अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन नेपाल नागरिक उड्डयन प्राधिकरणको उडान सम्बन्धी नियमले पाइलटको फ्लाइट ड्युटी अवधि दैनिक 10 घण्टाको सीमा निर्धारण गरेको छ। त्यसैले पनि त्यस दिन रुकुम सल्ले उडान नगर्ने निर्णय भएको निगमले जनाएको छ। निगमले भनेको छ, रुकुम र नेपालगञ्ज जाने यात्रुलाई काठमाडौँमै राख्नुभन्दा नेपालगञ्जसम्म पुर्याएर रुकुम जाने यात्रुहरूलाई निगमको नियमअनुसार होटलमा राखी भोलिपल्ट बिहानै रुकुम पुर्याउनु पर्ने अवस्था निगमको बाध्यता र उचित निर्णय पनि थियो। उक्त कुरा विज्ञप्तिमा जनाइएको छ। नेपाली कांग्रेस लमजुङको सभापतिमा डाक्टर टकराज गुरुङ निर्वाचित भएका छन्। उनी सभापति निकट हुन्। मंगलबार भएको जिल्ला अधिवेशनबाट गुरुङ सभापतिमा निर्वाचित भएका हुन्। सभापतिमा विजय गुरुङले 669 मत पाए भने उनका अर्का प्रत्याशी गम प्रसाद गुरुङले 536 मत पाए। टकराजले 13औं महाधिवेशनमा भने सभापति पदमा नै पराजित भएका थिए। दुई उपसभापतिमा संस्थापन पक्षका श्रीकान्त घिमिरे विजयी भएका छन् भने अर्का उपसभापतिमा संस्थापन इतर समूहका आनन्द घिमिरे विजयी भएका छन्। यस्तै सचिवमा कृष्णबहादुर अधिकारी र विमल श्रेष्ठ निर्वाचित भएका छन् भने सहसचिवमा नरबहादुर गुरुङ र विश्व पौडेल विजयी भएको निर्वाचन समितिले जनाएको छ। महाधिवेशन प्रतिनिधिमा पनि संस्थापन पक्षकै बहुमत उम्मेद्वार विजयी भएका छन्। गोर्खामा आलुजोन कार्यक्रम लागू भएको छ। 506 हेक्टर क्षेत्रफल समेटेर चालु आर्थिक वर्षदेखि जोन कार्यक्रम लागू गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना गोर्खा कार्यान्वयन इकाइले जनाएको छ। धार्चे गाउँपालिका वडा नम्बर 3, 4, 5 र 7 उहिया, लाप्राक, गुम्दा, लापु लगायतका क्षेत्र र बारपाक सुलीकोट गाउँपालिकाको वडा नम्बर 1, 2, 3, 4 र 7 बारपाक, सौरपानी, पाँचखुवा, देउराली लगायतका क्षेत्रमा जोन कार्यक्रम समेटिएको हो। यस्तै भीमसेन थापा गाउँपालिकाको वडा नम्बर 1, 2, 3, 4, 7 र 8मा मासेल धावा, घाटबेसी लगायतका क्षेत्रलाई पनि जोन कार्यक्रममा समेटिएको कार्यालयका सूचना अधिकारी रविन्द्र पौडेलले बताए। आलु जोनमा सूचीकृत हुनका लागि भन्दै हामीले गत साउन 11 गते एक महिनाको सूचना निकालेर आवेदन माग गरेका थियौं। उनले भने 31वटा कृषक समूह, सहकारी र फार्मको आवेदन परेर सूचीकृत समेत भइसकेका छन्। जोन कार्यक्रम अन्तर्गत यस वर्ष सिँचाइ पूर्वाधार निर्माण तथा मर्मत सम्भार, कृषि यान्त्रिक सहयोग, खाएन आलुको जातीय उत्पादन र प्रदर्शन र 50% अनुदानमा उन्नत बिउ वितरण गरिने कार्यालयका प्रमुख पूर्ण ढुङ्गानाको भनाइ छ। नेपाली कांग्रेसका केन्द्रीय पदाधिकारीले आफ्ना छोराछोरीलाई धमाधम पार्टीको महाधिवेशन प्रतिनिधि चयन गरेका छन्। पछिल्लो पटक उपसभापति विजय कुमार गक्षीदारले पनि पुत्रमोह देखाएका छन्। उनका कान्छा छोरा सुभाष गक्षीदार नेपाली कांग्रेस पार्टीको महाधिवेशन प्रतिनिधिमा निर्वाचित भएका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत मोरङ क्षेत्र नम्बर 6बाट मधेसी कोटाबाट सुभाष निर्विरोध चयन भएका हुन्। डाक्टर शेखर कोइरालालाई नेता गक्षीदारले छोरालाई निर्विरोध निर्वाचित गराइदिन आग्रह गरेका थिए। त्यसपछि कोइरालाको पहलमा उनी निर्विरोध निर्वाचित भएका हुन्। अध्ययनको सिलसिलामा अमेरिकाको लामो बसाई टुङ्गाएर सुभाष नेपाल आएर पिताले गठन गरेको फोरम लोकतान्त्रिक पार्टीको राजनीतिमा प्रत्यक्ष संलग्न भएका थिए। फोरम लोकतान्त्रिक पार्टीको कांग्रेससँग एकीकरण भएपछि 40 वर्षीय सुभाष महासमिति सदस्य रहेर कांग्रेसको राजनीतिमा सक्रिय थिए। पोखराका युवा व्यवसायी राजु गुरुङको निधन भएको छ। पोखरामा होटल व्यवसाय गर्दै आएका 38 वर्षका गुरुङको मंगलबार साँझ फेवा सिटी अस्पतालमा उपचारकै क्रममा निधन भएको हो। करिब एक साता अघि उच्च रक्तचापका कारण 81 ढलेपछि उनलाई अस्पताल भर्ना गरिएको बुल्सम्यान क्लबका अध्यक्ष नुना गुरुङले जानकारी दिएका छन्। राजु शारीरिक सुगठनका लागि कार्यरत संस्था बुल्सम्यान क्लबका उपाध्यक्ष समेत हुन्। पर्वत महाशिला गाउँपालिका स्थायी घर भएका राजुले पोखरामा व्यवसाय गर्दै आएका छन्। राजुको परिवारमा एक श्रीमती, एक छोरा, एक छोरी र आमा छन्। उनको आज तमु लुप्से सङ्घ स्थित गुम्बामा धार्मिक परम्परा अनुसार अन्त्येष्टि गरिएको छ। काठमाडौँको न्यूनतम तापक्रम आज बढेको छ। हिजो घटेर 8 डिग्री सेल्सियसमा झरेको न्यूनतम तापक्रम आज भने बढेको हो। मौसमविद राजु प्रधानका अनुसार आज काठमाडौँको न्यूनतम तापक्रम 10.8 डिग्री सेल्सियस मापन गरिएको छ। गैराती आकाशमा बादल लागेकाले तापक्रम बढेको हो। यस्तै आज अधिकतम तापक्रम पनि बढ्ने पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। आज अधिकतम तापक्रम 21 देखि 24 डिग्री सेल्सियससम्म पुगेको बताइएको छ। हिजोको अधिकतम तापक्रम 21.5 सेल्सियस रहेको थियो। त्यस्तै अहिले काठमाडौँ सहित देशैभरका धेरै ठाउँमा हुस्सु कुहिरो देखिएको छ। धेरै ठाउँमा घाम लागेको बताइएको छ भने केही ठाउँमा मौसम भने आज आंशिक बदली हुने जनाइएको छ। पछिल्लो समय चितवनको नारायणी नदीमा जलयात्रा व्यवसाय फस्टाएको छ। कोरोना संक्रमण दर कम भएर जनजीवन सहज रूपमा आए सँगसँगै चितवनमा आन्तरिक पर्यटकको चहलपहल बढेको छ। नारायणघाट स्थित नारायणी नदीमा बिहानैदेखि स्टिमर अर्थात् मोटरबोटमा जलयात्राको आनन्द लिनेहरू बढेका छन्। नारायणी नदीमा स्टिमर सञ्चालनको जग बसाल्ने व्यक्ति हुन् चितवनका नारायण शर्मा। उनले 2058 सालदेखि नारायणी नदीमा मोटरबोट चलाउन सुरु गरेका थिए। शर्माले सुरुमा भरतपुर नगरपालिकाको जेटबोट सञ्चालन गरेका थिए। 62 सालमा कोशी ब्यारेज फुटेपछि मानिसहरूलाई नदी तार्न उनले चतरामा समेत मोटरबोट चलाएका थिए। पछि फेरि चितवन आएर उनले मोटरबोट चलाउन थालेका छन्। अहिले चितवनमा 8वटा स्टिमर कम्पनी दर्ता भएका छन्। उनीहरूका 22वटा स्टिमर मध्ये अहिले 10वटाको हाराहारीमा मोटरबोट हरेक दिन नदीमा कुदिरहेका हुन्छन्। शर्मासँग अहिले 3वटा मोटरबोट छन्। उनले 2072 सालदेखि आफैले मोटरबोट किनेर चलाउन थालेका थिए। उनले यो व्यवसाय थालेपछि अन्य व्यक्तिहरूले पनि उनलाई पछ्याउँदै मोटरबोट थप्न थालेका हुन्। शर्माले भने, यहाँ सुरुमा मैले मोटरबोट हालेको थिएँ, पछि अरू सबैले हाले। धेरै मोटरबोट हालेर हाम्रो नारायणी नदीलाई भारतको गोवा जस्तै बनाउनुपर्छ भन्ने मेरो धारणा हो। उनी थप्छन्, मानिसहरू मोटरबोट चढ्नलाई विदेश जाने, इन्डिया जाने गर्छन्। नेपालमा यस्तो राम्रो नदी छ, यहीँ पनि केही गरौँ। जलयात्रा गर्न गोवा जानु परेन, मुम्बई जानु परेन, हाम्रै नदी किनारमा बसेर मनोरञ्जन लिएर चिसो हावा खाएर सरर घुम्न सकिन्छ। विगतका दिनमा मोटरबोट चढ्ने यात्रु कुर्नुपर्ने अवस्था रहे पनि अहिले भने मानिसहरूको चाप बढिरहेको शर्माको भनाइ छ। कोरोना संक्रमणपछि भएको लकडाउनको असर मोटरबोट व्यवसायमा पनि पर्यो। झन्डै 2 वर्ष मोटरबोट बन्द भएको शर्माले बताए। गत दशैं तथा छठ पर्वदेखि भने आन्तरिक पर्यटकको संख्या बढिरहेको छ। सुनको भाउ आज पनि घटेको छ। सुनको भाउ तोलामा आज 500 रुपियाँले घटेको हो। सुनको भाउ तोलामा 91,800 रुपियाँ तोकिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अहिले सुनको मूल्य घट्नु र बढ्नुको खास कारण छैन, तर पनि भाउमा उतार चढाव आइरहेको छ। अमेरिकाको केन्द्रीय बैंकको अध्यक्षमा जेरोम पावेल दोहोरिने भएपछि पनि यसको प्रभाव सुनमा परेको हुन सक्ने महासंघको अनुमान छ। संकटमा परेको अर्थतन्त्र उकास्न पावेलले लिएको रणनीतिको असर सुनमा परेको हुन सक्ने महासंघले जनाएको छ। यस्तै आज चाँदीको भाउ पनि घटेको छ। हिजो तोलामा 1255 रुपियाँ रहेको चाँदी आज 1225 रुपियाँमा कारोबार भएको छ। हरेक दिन बिहान 10 बजे अन्तर्राष्ट्रिय मूल्य अनुसार नेपाली बजारमा पनि सुन चाँदीको मूल्य निर्धारण हुने गर्छ। निर्देशक तथा चलचित्र कोरियोग्राफर रिनासा बान्तवार राई कांग्रेसको महाधिवेशन प्रतिनिधिमा पराजित भएकी छन्। इलाम क्षेत्र नम्बर 2 बाट महाधिवेशन प्रतिनिधिको चुनाव भिडेकी रिनासा महाधिवेशन प्रतिनिधिमा पराजित भएकी हुन्। रिनासाले आदिवासी जनजाति महिला कोटामा महाधिवेशन प्रतिनिधिका लागि उम्मेदवारी दर्ता गराएकी थिइन्। 3 जना महाधिवेशन प्रतिनिधि चयन हुने आदिवासी जनजाति महिला कोटामा 5 जनाको उम्मेदवारी परेको थियो। रिनासाले पाँचौं मत पाइन्। यो कोटा मध्ये चन्द्रमाया लिम्बुले 686 मत, बबिता लिङले 514 र जुनकुमारी माखिमले 455 मत पाएर केन्द्रीय महाधिवेशन प्रतिनिधि चुनिए। महाधिवेशन प्रतिनिधिको दौडमा चौथो भएकी सरिता श्रेष्ठले 422 र पाँचौं भएकी रिनासाले 343 मत पाए। इलामको चुलाचुली पुर्ख्यौली घर भएकी रिनासा केही समय अगाडि मात्रै इलाम आएकी थिइन्। रिनासा इन्टु मिन्टु लन्डनमा चलचित्रका निर्देशक पनि हुन्। उनले सयौं गीतमा कोरियोग्राफी गरेकी छन्। 15 वर्षदेखि निरन्तर कलाकारिता क्षेत्रमा क्रियाशील उनी आफ्नो क्षेत्रमा स्थापित छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले विश्वभरका 110 देशलाई लोकतान्त्रिक विषयमा हुने भर्चुअल सम्मेलनमा निम्तो दिनुभएको छ। डिसेम्बर 9 र 10 तारिकमा हुने यस सम्मेलनमा चीन र रुसलाई भने बोलाइएको छैन, तर ताइवान भने यो सम्मेलनमा भाग लिँदैछ। अमेरिकी विदेश विभागले जारी गरेको एक पत्रमा यसबारे उल्लेख छ। अमेरिकाको यो कदमसँग चीन पनि असन्तुष्ट हुन सक्ने बीबीसीले जनाएको छ, किनकि ताइवानलाई चीनले आफ्नो अभिन्न हिस्सा मान्दै आएको छ। यस्तै अमेरिकाले टर्की, अफगानिस्तान, बंगलादेश, श्रीलङ्कालाई पनि यस सम्मेलनमा बोलाएको छैन। राष्ट्रिय खेलकुद परिषद राखेपका पूर्व उपाध्यक्ष लामा टेन्डी शेर्पाको निधन भएको छ। 51 वर्षको उमेरमा उहाँको बुधबार बिहान निधन भएको हो। शेर्पा नेपाल बास्केटबल संघका पूर्व अध्यक्ष समेत हुनुहुन्थ्यो। नेपाल ओलम्पिक कमिटी र नेपाल खेलकुद महासंघका पूर्व महासचिव समेत रहनुभएका शेर्पा पछिल्लो 3 वर्षदेखि नशा सम्बन्धी रोगबाट पीडित हुनुहुन्थ्यो।
हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा आफ्नो धारणा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।